57,000को तेल खाने गाडी है यो साथीहरू। 2 महिना 5 दिनमा 57,000को तेल खाएको छ यसले र बिल 80,000 तकको छ भन्ने भएको छ। 57,000 मसँग पेश भइसकेको छ 2 महिना 5 दिनमा। यो गाडी महानगरपालिका बाहिर जाँदैन भनेर सिडिओ कार्यालयमा लेखेर दिएको छ। अनि 57,000को तेल कसरी खायो? मेरो सरुवा हुनुको एकमात्र कारण वैदेशिक श्रम स्वीकृतिमा घुस खाइन्छ अब, किनभने म ठोकुवाका साथ तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, श्रम मन्त्रालयका करिब 2 महिनाभन्दा पनि कममा 24 जना भन्दा बढी मान्छेलाई भ्रष्टाचारमा अख्तियारले बाँधेर लगेको छ। घुस नखाई भ्रष्टाचार नगरिकन बाँधेर लाने भने प्रेम सञ्जेललाई लैजाओस्, कोही माइकालाल जन्मेको छ भने म भ्रष्टाचार विरोधी काम गर्छु, मैले श्रमिकको हितमा काम गर्छु, मैले ऐन कानुनको फरमा काम गर्छु भनेर मलाई सरुवा गरिएको न हो। यसको जवाफ सुखी नेपाली समृद्ध नेपाल होइन, यसो भन्ने सम्माननीय प्रधानमन्त्री केपी ओलीबाट चाहियो मलाई। त्यसको कार्यान्वयन गर्ने गोकर्ण विष्ट श्रम मन्त्री उहाँबाट चाहियो मलाई र मेरो सरुवा गर्ने महेश दाहाल सचिव श्रम सचिवबाट मलाई यसको जवाफ चाहियो। यसको विरुद्ध, यो सरुवाको विरुद्ध म प्रेम संजेल कुनै पनि हदसम्म जान तयार छु। I am ready to die within a second if someone assures me a little bit system would be improved after my death. तपाई अघिल्लो दिन जानु पर्यो, नोट दिनु पर्यो, त्यसको विवरण लेख्नु पर्यो, उसले प्रमाणित गर्नु पर्यो, अनि त्यो लिएर आउनु पर्यो, फेरि उसको मान्छे ल्याउनु पर्यो, अनि घुसिया कुन चियानघारीमा आउँछ कि कब्रिस्तानमा आउँछ कि चाहिँ 5 स्टार होटलमा आउँछ त्यहाँ बोलाउनु पर्यो, अनि उसको अगाडि नोट दिनु पर्यो, उहाँ बसेर फोटो खिच्नु पर्यो। कम अप्ठ्यारो छ बिचरा। ती मान्छेलाई अन the spot अवकाश दिने हो भने एउटा त्यहाँबाट सुध्रिन्छ। मेरो घरमा दोहोऱ्याएर भन्दैछु, साइकल छैन, मेरो असिस्टेन्टको कार कहाँबाट आयो? केपी ओलीले किनिदिएको हो, गोकर्ण विष्टले किनिदिएको हो, मेरो सचिव महेश दाहालले किनिदिएको हो, अनि मलाई सरुवा गरेको हो। त्यसको थाहा चाहियो मलाई। त्यस कारणले त्यो सम्पत्ति कहाँबाट आयो त्यसलाई मुद्दा चलायो भने भइहाल्छ। भ्रष्टाचार निवारण ऐन 2009 मा के लेखेको थियो भने कुनै पनि राष्ट्र सेवक लेखिने भनेको प्रधानमन्त्रीदेखि हेल्थ पोस्टको पिउनसम्म सबै पर्छन्, फेरि मन्त्री पनि पर्छन्। उनीहरूले आफ्नो योग्यता क्षमता कमाई भन्दा उच्च स्तरको लाइफ स्ट्यान्डर्ड मेन्टेन गर्यो भने त्यसलाई केही चाहिँदैन, त्यसले घुस खाएको भनेर जेल हाल्नु भनेको थियो। 7 सालमा राणा शासन गएको, 9 सालमा भ्रष्टाचार निवारण ऐन बनेको यार। अहिले त अब 79 साल हुन आँट्यो, हिसाब मलाई अलिक कम आउँछ। अनि अहिले पनि हामी त्यही काम गरेर बस्ने। मैले फोन गरेर सुप्रिम कोर्टको आदेश नमान्नेलाई 1 वर्ष जेल र 10,000 रुपियाँ जरिमाना छ। यो त अब स्विपरै भयो बिचरा, मेतरै भयो, विनोद मेतरै नाम भइगयो, उसको कुरा त म धेरै गर्न सक्दिनँ। तर मान्य जोडिएका साथीलाई र त्यसको त्यो प्रमुख प्रशासकीय पदाधिकारी भन्नेलाई त्यो 6-6 महिना जेल र 5-5 हजार रुपियाँ जरिमाना गराउन सके भने म यो विनोद मेहतासँग माफ मागेर तेरो जागिर गयो भनौँला भनेर भनेको थिएँ। अलिअलि त्यस्तो पनि आउँछ साथीहरू, नआउने होइन। र यहाँहरूलाई थाहा पनि छ, त्यस्ता बडा बडा माननीय ताननीय जोडिएकाहरूको उद्योग फ्याक्ट्री निरीक्षण गरेर रिपोर्ट पनि दिएको छ, साथीहरूलाई पब्लिक पनि गरिदिएको छ कि छैन भन्नुहोस् त। र अब आउने महिनामा चाहिँ त्यो रिपोर्ट कार्यान्वयन भएन भने कानुनी कारवाही हुन्छ भनेर पनि प्रतिबद्धता गरेको छ। अब त्यसको पनि छर्को परेको होला। मलाई केही सरकार सम्बद्ध सत्ता पक्ष भनिनेका साथीहरूले पनि भनेका छन्, उद्योगपतिहरू रिसाए, मेरो सरुवा उद्योगपतिले गर्ने हो। यति त जान्दो हुने, म 40 वर्ष नेपालमा जागिर खाएर जापानमा संसार टप गरेर आएको, कोदो खाएर संस्कृत पढेको मैले, जापानमा त कोदो खाएर संस्कृतमा त विश्व टप हुँदैन होला। पिउनदेखि हेल्थ पोस्टको पिउनदेखि लिएर मुख्य सचिवसम्म पर्ने हो। र यो देश यस्तो दुर्भाग्य हुनुमा कति नेताको हात छ उसैलाई बोलाएर सोध्नुहोस्, धेरै हात कर्मचारीको छ। त छोटो पिरियडमा श्रम मन्त्रालय मातहतबाट भ्रष्टाचारको मुद्दा लागेर अख्तियारबाट तारिक खेपिरहेका छन् 24 जना मान्छे अत्यन्त छोटो परिस्थितिमा। लाने नै अख्तियारले लाने भए प्रेम सञ्जेललाई लाँदैन त। मैले त भनेको छु अस्ति मकालु टिममा पनि भनेको थिएँ, मलाई लैजा कहाँ लाने हो। 30 वर्षको इतिहासमा जागिरमा कसैले प्रेम सञ्जेलले घुस खाएको भनौँ भने त देउता मान्नेको जिब्रो कुहेर झर्छ, प्रकृति मान्नेको घाउ आएर फेरि त्यसको बोली बन्द हुन्छ। तर कुन हात थापेको थियो भन्छ त्यसले, म त्यो काटेर त्यसलाई त्यही ठाउँमा दिइदिन्छु। हात गिरेपछि मान्छे बाँच्दैन, अस्पताल पनि म नजाउँला। मैले अस्ति गरेको काम गिनिज रेकर्ड हो भनेर अहिले हो कि भनेर व्यापक संसारभरिमा अध्ययन भइरहेको छ। 4,85,000 भोट खसेको, 6.25 लाख भोटर भएको, 194 पार्टी भएको र 58 दल चाहिँ चुनावमै होमिएको, 12वटा माननीय प्रदेशको, 6वटा माननीय प्रतिनिधि सभाको गरी 18वटा माननीयको निर्वाचन हुने ठाउँमा 4,85,000 भोट 96 घण्टामा गनेर रेकर्ड आजसम्म विश्व रेकर्ड छ कि छैन भनेर अत्यन्त ठुलो गम्भीरताका साथ अध्ययन भइरहेको छ। त्यो ठाउँमा मेरो क्षेत्रीय निर्वाचन अधिकारीको पोस्ट कटौती भयो र त्यो अफिस प्रदेश भएन, क्षेत्रीय काटियो र जिल्ला भयो। त्यसपछि म फाल्टु फाजिल भन्छ हाम्रो भाषामा, फाजिल भएर त्यहाँको दरबन्दी काटिएर कामकाज गर्न खटाइने भनेर असोजको 25 गते।
म श्रम मन्त्रालय अन्तर्गत श्रम कार्यालयमा हाजिर भएको र पुसको 25 गते आउन बाँकी नै छ। आज तपाईँहरूसँग 9 गते बोल्दैछु। यस बिचमा मेरो फेरि कामकाज गर्न खटाइएको भनेर इटहरी सरुवा भएको छ। इटहरी सिप विकास केन्द्रमा मेरो सरुवा हुने एकमात्र कारण अब वैदेशिक श्रम स्वीकृति विराटनगरबाट हुँदैछ, यहाँहरूलाई थाहै छ। मैले 98,000 पर्ने स्पेसल प्रिन्टर, श्रम स्टिकरको स्पेसल प्रिन्टर 98,000 पर्दछ मेगाटेक मेन रोड विराटनगरमा। त्यसमा 12% कमिसन दिँदो रहेछ किन्नेलाई। मैले त्यो मेसिन 98,000मा 12,000 टेन्टेटिभली माइनस गरेर श्रम कार्यालयको बिल बनाउनु भनेर उधारो अर्डर गरेको छु। तपाईँहरूलाई म यहीँ देखाइदिन्छु। झोलामा म आइरिस जाने मान्छेको आँखाको फोटो खिच्छ, ल्याब चाहिँ 50,000 मान्छेमा एकजनाको मिल्यो, त्यस कारणले आँखाको फोटो दुनियाँमा मिल्दो रहेछ। त्यसैले खिच्ने मेसिनको नाम हो। यसलाई अग्लो मान्छे आयो भने माथि सार्नुपर्छ, होचो मान्छे आयो भने तल सार्नुपर्छ। त्यसैले यो भन्ने हो। त्यसको लागि मर्नु पर्यो भने मर्न रेडी हुने हो। मैले अघि नै भनिहालेँ, जिन्दगीको अन्तिम सत्य मृत्यु हो। त्योसित म डराउँदा पनि डराउँदिनँ। त्यसैले म चाहिँ मर्न तयार छु, त्यसको विरुद्ध चाहिँ म त्यो हदसम्म जान्छु। बिचमा हिजो निमित्त भएका मणिनाथ गोप, जुन मेरा असिस्टेन्ट छन्, उनले 2075 साल साउन 1 गतेदेखि अहिले तपाईसँग बोलुन्जेलमा 57,000 इन्धनको बिल मलाई भुक्तानीको लागि पेश गरेका छन् र ड्राइभरसँग अरू बिल छ अरे, त्यो करिब 80,000को रेन्जमा जान्छ। यति नै तेलले मैले 4वटा निर्वाचन गराएको थिएँ, त्यति तेलले त यहाँ विराटनगर पोल नै पुग्छ भने अरू के के हेराफेरी छन्, के के घुसखोरी छ, के के भ्रष्टाचार छ। श्रमिकले रुँदै भनेको छ कि श्रमका कर्मचारी, ट्रेड युनियन र रोजगारदाताले हामीलाई सत्यानाश बनाएकाले आज हाम्रो श्रमिकको अवस्था जिन्दगीभरि यस्तै भयो र न्यूनतम पारिश्रमिक लागू भएको छैन। मैले न्यूनतम पारिश्रमिक लागू गर्ने मामिलामा मैले कोहीसँग सम्झौता गरेको छैन। त्यो लागू गर्नलाई मैले एकदम चाहिँ युद्ध स्तरमा सञ्चालन गरेको छ। त्यसले पनि पिर पर्यो कसै कसैलाई। र अढाई साउन 1 गतेदेखि भदौ 25 गते कति हुन्छ? 2 महिना 25 दिन। 2 महिना 25 दिन गाडी तल गएर हेर्नुहोस्, गाडी 5 वर्षदेखि छोएको छैन, मर्मत गरेको छैन। गाडी महानगरपालिका बाहिर जाँदैन भनेर लेखेर सिडिओ कार्यालयमा बुझाएको छ। त्यसले 57,000को तेल र अरू 80,000 तकको तेल कसरी खायो? मेरो घरमा साइकल छैन, मणिनाथ गोपको घरमा कार छ, कसरी आयो कार? यसको जवाफ मलाई केपी शर्मा ओलीले दिने, यसको जवाफ मलाई गोकर्ण विष्टले दिने, यसको जवाफ मलाई सरुवा गर्ने श्रम सचिव महेश दाहालले दिने, कसले दिने मलाई जवाफ चाहियो। र कुनै पनि कुराको सर्टेन पारामिटर हुन्छ, पारामिटरबाट आउट भएपछि सत्यानाश हुन्छ। अब म कुनै पनि हदसम्म जान सक्छु। 40 वर्ष मैले नेपाल र नेपाली जनताको लागि हद गरेको छु। It is me P Sanjel, triple graduate, double MA, MPA, BL and never fail my life and I am the world topper in an academic competition among the 30 veterans of the world in Japan. जापानमा संसार टप गरेर 40 वर्ष देशमा सेवा गरेर बसेको मान्छे हुँ म। त्यसैले मसँग अब मान्छे अन्तिम हदमा आइलागेकोले गर्दा अन्तिम हदमै भिडन्त गर्ने हो, चाहे त्यसको लागि मर्नु किन नपरोस् र प्रधानमन्त्रीसँगै भिड्नु किन नपरोस्। मेरो सरुवा त सरकारले गरेको हो नि, अरूले त उजुरी मात्रै गरेको हो। र यही कुरा भन्नलाई साथीहरूलाई ल्याएको हो। मैले एउटा प्रेस विज्ञप्ति पनि बनाएको छ।
भनेपछि यसमा कर्मचारीहरूको पनि हात छ।
यो किन नआउनु? नेपाल बिग्रिनुमा सबैभन्दा ठुलो हात कर्मचारीको छ। नेताले कति फटाइ गर्यो नेतालाई बोलाएर सोध्नुहोस्। मैले पनि 40 वर्ष जागिर खाएको छु। शान्ति मन्त्रालयमा म विद्रोही सेना हेर्थेँ। Personally I am an army and professionally I am the senior labour officer of this province. म पनि आर्मी हो व्यक्तिगत रूपमा। मैले 7 वर्ष माओवादी सेना हेर्दा मैले 6वटा प्रधानमन्त्रीसँग काम गरेँ। कुनै पनि मान्छेले नराम्रो काम गर्नुपर्छ भनेन मलाई। त्यसैले नेताले कति फटाइ गर्छ त्यसलाई सोध्नुहोस्। यो 40 वर्षको अवधिमा कोही एकजना मान्छे ल्याउनुहोस् त, मैले प्रेम सञ्जयलाई सोर्स लाएर यो काम उल्टो सिधा गराएँ, घुस खुवाएँ भनेर कोही माइकालाल जन्मेको छ केपी ओली सहित? मैले उहाँलाई यहाँ ललकारेर भन्छु, रङ्गशालामा आउनुहोस्, प्रेम सञ्जेललाई 40 वर्षको अवधिमा कहाँ कहाँ के के कुरामा चाहिँ मेनिपुलेट गरियो, घुस खुवाइयो, सोर्स फोर्स लगाइयो। 18वटा माननीयको चुनाव त मैले हिजो अस्ति 2 महिना अगाडि गराएर आएको हो नि, त्यही पनि म कुनै दलतिर लागेको थिएँ भनेर कसैले भन्न सक्छ? रागोलाई आक्रमण गरेपछि भित्तो पाएपछि रागो फर्केपछि सिंह मरेको रेकर्ड छ। त्यसैले त्यो पोजिसन नहोस्। यसको जवाफ मलाई केपी ओली सम्माननीय प्रधानमन्त्री, माननीय मन्त्री गोकर्ण विष्ट र मलाई सरुवा गरेर यो पुर्जी दिने कामकाज गर्न खटाइएको भन्ने अहिलेको नयाँ सरुवाको नयाँ टर्मिनोलोजी छ। तपाईँहरू नझुक्किनु होला, यो सरुवा हो र यसको यो सरुवा गर्ने महेश दाहालले मलाई जवाफ दिनु पर्यो। पाइँदैन। सबै कर्मचारी मेरो विरुद्धमा छन्, सबै उद्योगपतिहरू मेरो विरुद्धमा छन्, किनभने मैले न्यूनतम पारिश्रमिक लागू गर्ने मामिलामा कसैसँग सम्झौता गर्दिनँ भनेर मैले भनेको छ। न्यूनतम पारिश्रमिक लागू गर्ने बित्तिकै के के हुन्छ म भनिदिन्छु। 8,455 रुपियाँ तपाईँलाई चाहिँ बेसिक स्यालेरी हो।
4,995 रुपियाँ महँगी भत्ता हो। 1 लाखको औषधि उपचार बिमा गर्नुपर्छ हरेक श्रमिकको, 7 लाखको दुर्घटना बिमा गर्नुपर्छ हरेक श्रमिकको, र निजामती कर्मचारीले जति बिदा पाउँछन् त्यति बिदा दिनुपर्छ हरेक श्रमिकलाई, र टुटफुट अङ्ग भङ्ग भयो उनलाई भने उपचार गर्नुपर्छ। केही पनि गरेको छैन। मैले कति कति साथीहरूलाई अहिले मैले उपचार गरिराखेको छु। यी ठगीका मामिला पनि मेरो सरुवाका कारण हुन सक्छन्। सबैभन्दा गतिलो कारण भनेको वैदेशिक श्रम स्वीकृति यहाँबाट आउँदैछ र त्यसमा घुस खान पाइँदैन भनेर मलाई ठेलेको, र म त्यसै जानेवाला पनि छैन साथीहरू। न्यूनतम पारिश्रमिक कानुनले किटेको, मैले किटेको। अहिले के भनिन्छ भने यो न्यूनतम पारिश्रमिक लागू गर्यो भने कसैले पनि उद्योग व्यापार चलाउन सकिँदैन, सधैँभरि घाटा हुन्छ, सबै उद्योग प्रतिष्ठानको घाटा छ। अडिटरलाई ल्याएर कारवाही गर्नु पर्यो नि, कसरी घाटा हुन्छ? घाटाको बिजनेस गर्ने भए सरकारले भृकुटी पेपर कारखाना किन बेच्यो, वीरगञ्ज चिनी कारखाना किन बेच्यो, यतै जोगमुनितिर कता जुट मिल थियो त किन बेच्यो? सरकार त घाटाको बिजनेस गर्दैन भने यत्रा वर्ष कमाएर खाने मान्छेले सधैँ घाटा देखाएको छ, त्यही रिपोर्ट अडिटरले दिएको छ, अडिटरले ल्याएर कारवाही गर्नु पर्दैन? अडिटर सरकारको हो कि होइन? सबै मिलेर खाने अनि त्यसको विरुद्ध लड्नेलाई के श्रम मन्त्रालयमा भ्रष्टाचार विरोधी अभियन्ताहरू आँट्दैनन्? श्रम मन्त्री माननीय गोकर्ण विष्टजी भ्रष्टाचार विरोधी अभियन्ताहरू श्रम मन्त्रालयमा आँट्दैनन् भने उहाँबाट प्रेस विज्ञप्ति जारी गरोस्, म राजीनामै दिउँला नि। म यो घुस खाएको छैन, भ्रष्टाचार गरेको छैन, जागिरमा भएर टेन्सन बाहेक केही छैन, मैले कमाएको छैन, मेरो घरमा साइकल छैन, मेरो असिस्टेन्टको कार कहाँबाट आयो गोकर्ण विष्टजी? मेरो घरमा साइकल छैन, 40 वर्ष जागिर खाएर मभन्दा मुनिका मान्छेको कार कसरी आयो केपी शर्मा ओलीजी? मेरो घरमा साइकल छैन आफ्नै पैसाको, अनि मेरो असिस्टेन्टको कार कहाँबाट आयो महेश दाहाल सचिवजी? अरू अरू को को जी हुनुहुन्छ मेरो सरुवाको पछाडि, ती जीहरूले जनतालाई भन्नु पर्यो। प्रेम सञ्जेललाई जागिर माथि हिँड्छु, बात हात र लात तिनवटा कुरा चलाउँछु। The time, the circumstance will determine where I have to go. समयले भन्छ मैले कहाँ जाने हो। म जेल जानु भने जेल जाउँला, नर्क जानु भने नर्क जाउँला, स्वर्ग जानु भने स्वर्ग जाउँला, जनतासँग जानु भने जनतासँग जाउँला, समयले भन्ने हो। त्यसैले ठेकेदार आउनुभयो अनि ठेकेदार धरौटी माग्नु, मैले भने यो चुहेको टाल्नुहोस् नत्र म यो फिर्ता गर्दिनँ भने, नभनेपछि सहरी विकासमा मैले लेखेर पठाइदिएँ। 8 आनाको सिटामोल बनाएर क्वालिटी लेस हुनेलाई 6 वर्ष जेल हुन्छ, 1,63,39,639 रुपियाँमा बनेको घर चुयो भने के हुन्छ भनेर मैले सहरी विकास कार्यालयलाई लेखेर पठाइदिएँ। उहाँहरू आएर मर्मत गर्न लाउनुभयो, त्यो भएन। निर्वाचन आयोगले कन्सल्ट्यान्ट नियुक्ति गर्यो। नेपाल इन्जिनियरिङ कलेजका एकजना एकदम विद्वान प्रोफेसर के रेग्मी हो, अहिले मलाई आएन, उहाँले आएर जाँच्नुभयो। गाह्रोबाट चुन्छ भित्रहरू, यहाँबाट पानी चुन्छ, तर यहाँबाट पानी चोको त मलाई आजसम्म थाहा छैन। मेरो घर पनि शोभित भन्ने एउटा इन्डियन निरक्षरले बनाइदिएको, गाह्रोबाट पानी चुच्दैन भने कोलम्बो प्लानमा पिएचडी गरेर डाक्टर पढेर आउने मान्छेले बनाएको घरको गाह्राबाट पानी कसरी चुन्छ? अनि अयोध्या यादव आउनुभयो, उहाँ आएर हेर्नुभयो यो चुहेको टाल भनेर, अनि 18वटा दुला पारो, 45वटा पाइप घुसारो, त्यो पानी गयोस् र यताभित्र नआओस् भनेर। त्यस पछाडि पनि पानी चुयो र ठेकेदार आएर मलाई के भन्नु भने सरलाई पैसा दिन बाँकी छ भन्नु। मलाई तपाईँको के पैसा दिन बाँकी छ भनेर मैले सोधेँ। घरको पैसा, यो घरमा हुँदा बनाएको हो होइन, अनि मैले तपाईँलाई पैसा दिएको हो होइन, तपाईँको मैले ऋण खाएको त छैन, अनि के को पैसा दिने त भनेको होइन, यो घरको पैसा दिने भनेपछि मलाई घुस दिन आउनुभएको थियो। मसँग साथीहरू हिडन क्यामेरा छ, अहिले मैले ल्याएको छैन, आउट हुन्छ भनेर यस्तो कलम छ, यहाँबाट बल्छ, भित्र पेन ड्राइभ छ, मैले त्यो रेकर्ड गरेर राखिरहेको थिएँ। अनि उहाँ जति 1.5 घन्टा जति दलाली गरेर बस्नुभयो, अनि मैले एकैछिनमा त्यो खोलेर ल्यापटपमा हालेर देखाइदिएँ उहाँलाई, भोलि 26वटा टेलिभिजनमा बजाइदिन्छु, आजसम्म अहिले माफ गरेँ, फर्केर जानुहोस्, प्रेम सञ्जेलले यो घर चुहेको कमिसन खाएर धौटी फिर्ता दिँदैन भनेर मैले लेटर प्याडमा उजुरी गरेर अख्तियारमा मुद्दा दायर गरेको छु। त्यहाँ 3वटा काम हुन्छ साथीहरू, म्यासन वर्क भन्छ, इट्टा, गिट्टी, सिमेन्ट र बालुवालाई मुछेर गाह्रो लाउने कामलाई म्यासन वर्क भन्छ, र त्यसको क्वालिटी ठिक छ छैन भनेर जाँच गर्ने कुरालाई क्युब टेस्ट भन्छ। सियुबी क्युब भने डल्लो, मिस्त्रीको डल्लोलाई क्युब भनिन्छ। एउटा डल्लो फुटाएर लाने, गुमुत खुन खकार रगत जाँच जस्तो ल्याबमा जाँचेर यसमा यति बालुवा छ, यति खराब छ भनेर ठ्याक्क भनिदिन्छ, त्यसमा त्यसलाई लगेर जेल हाल्ने हो। मैले अख्तियार भन्ने अड्डामा इटरीमा र टङ्गालमा गोडा विशेष पटक निवेदन दिएँ होला। अब अहिले त निकै अख्तियारको नाम सुवास चलेको छ। अब म त्यहाँ 3 वर्ष काम गरेर अनि त्यो ठेकेदारको धौटी फिर्ता नदिए बापत सरुवा भएर सुप्रिम कोर्टमा गएर मुद्दा हालेर आफैले बहस गरेर स्टे अर्डर लिएर आएर चुनाव पनि गराइने। मैले गराएका चुनाव कस्ता थिए आफ्नो कुरा आफै नभनौँ, हाँडी हुन्छ, तपाईँहरूलाई थाहा छ। र त्यो कारणले पनि मेरो त्यहाँ सरुवा आएको थियो।
धरौटीले भने यहाँ त धरौटी नै यत्रो बमण्डर छ घुसको। 40 वर्ष जसले काम गर्यो सिंहदरबारको एउटै टेबल कुर्सीमा 7 वर्ष बसेर विद्रोही सेना सकेर आयो प्रेम संजेल, 6वटा प्रधानमन्त्रीसँग कुम जोडेर आयो प्रेम संजेल, के नयाँ नाम हो? धेरै किन बोल्न आउनुहुन्छ? म कुनै कुनै माननीय ताननीय जोडिएका साथीहरूको जिल्लामा गाडीमाथि साइकल हालेर त्यसको जिल्लाको विकास गर्न सकिन्छ कि भन्दा 8मा पढ्ने साथीहरू अहिले के केमा छन्, अब धेरै किन बेइज्जत गर्न आउनुहुन्छ?